आज हामी एबिसी साउथ हाइकिङको लागि 4:45 बजे नै तयार भएर जान लागेको अवस्था। अगाडि सुरु हुनुको लागि फाइनल तयारी हुँदैछ। यहाँ बान्नलाई चाहिँ थमान मामा कुन्चु ताकि बाटोमा धुलो नलागोस् भनेर। यो चाहिँ हाम्रो चाहिँ यात्राको एकदमै सहयात्री लौरो पनि सिलेक्सन भयो, कति ठुलो कत्रो लाने भनेर नेपालको झन्डा फरफर गर्दै आज हामी झन्डै 4190को हाइटमा जाने प्लान छ। आजभन्दा 50 साल पहिला मात्रै चाहिँ एउटा फ्रान्सी नागले चढेको अरे, अब हामी चाहिँ बल्ल अब 50 सालपछि।
अब चाहिँ त्यसलाई हामीले सफल पार्छौँ।
ल हामी यात्राको क्रममा कुस्मा बजार आइपुगेको अवस्था। अहिले ठ्याक्कै टाइम भएको छ 6:39। अहिले कुस्माको बजारमा केही मान्छेहरू चाहिँ उठेर आफ्नो दिनचर्याको सुरु हुँदैछ।
ती आयोगहरू नबनेका होइनन्, तर ती आयोगहरूले खालि लगत सङ्कलन गर्ने काम गरेको, निरूपण गरिदिएन।
अहिले हामी बागलुङलाई देब्रेतिर छोडेर दाहिनेतिरबाट बागलुङ
लगत धेरै नै
बेनी।
बेनीतिर लागेका छौँ।
सङ्क्रमित निरूपण भइदिएन।
र यो बाटो
निरूपण नभइदिँदा अदालतले बेला बेलामा अदालतले नै शान्ति सम्झौताको बाँकी उठेर अदालतले नै
बुझाइअनुसारले चाहिँ हाम्रो कुन्चुको भनाइअनुसारले चाहिँ
भर्खरै पिच भएर छ।
बेला बेलामा
भर्खरै नयाँ पिच,
हामी कार्तिक आउँदाखेरि पिच थिएन क्या यो।
यसर्थ माओवादी पार्टीका साथीहरू हुनुहुन्छ अथवा माओवादी पार्टीबाट अन्य पाखाका साथीहरू पनि
आजभन्दा 2-3 महिना 4-5 महिना पहिला पिच नभएको बाटो अहिले चाहिँ पिच भएछ। यो खुसीको कुरो मान्नु पऱ्यो अब।
ल
हुनुहुन्छ। तसर्थ यो
र अगाडि सामने
के हिमाल हुन्छ
कानुनी अन्यलता
हाम्रो टार्गेटहरूको हिमाल
हाम्रो घर देखिन्छ नि।
बिच भइरहेको यो कामलाई हाम्रो आग्रह के छ भनेपछि सङ्क्रमणकालीन न्यायलाई छिटोभन्दा छिटो बनाइदिनु पर्यो।
र यो तलतिरबाट बगिरहेछ काली गण्डकी।
त्यो बनिसकेपछि।
हामी जहाँ पनि जाँदा आफ्नो परामर्शले राम्रो आफ्नो जो पनि आँटेको ताकेको पुगोस् भनेर चाहिँ हाम्रो थमे मामा र कुन्चुले चाहिँ हामी बागलुङलाई उतातिर छोडेको भएको हुनाले बागलुङ कालिकाको नाममा हामी यहाँ चाहिँ धुपबत्ती गरेर र चाहिँ हाम्रो यात्रा सफल होस् र चाहिँ सुखमय होस् भन्ने प्रार्थनाको लागि यहाँ सबैले चाहिँ मिलेर चाहिँ धुप बाल्ने कार्यक्रम भइरहेछ।
होला नि।
अहिले हामी बेनी आइपुगेको छौँ र यो बेनीको बस पार्क, यतातिर जीप भ्यानहरू छ भने यतातिर यो यहाँको बेनीको टिकट काउन्टर अनि यतातिर ठुलो बसहरूको बस पार्क रहेछ।
शिलाजी आयो, शिलाजी।
माथितिरबाट चाहिँ एउटा सिँढीदाई बाटो गएको छ। यो दृश्यमा चाहिँ सायद आएको छैन होला। माथि माथि त्यो बारहरू देखिएको चाहिँ यो सबै रोड हिँडेर माथि डाँडामा जाने बाटो। र यसको उतापट्टि मल्लाज भन्ने गाउँ छ। त्यो मल्लाज गाउँमा त्यो मल्लाहरूको दरबार पनि अहिले पनि। हाम्रो यात्राको क्रममा बाटोमै परेको गलेश्वर महादेव।
चाँदी जस्तै टल्केछ है अहिले। हेर्ने बेला कोटे कोटे हेर्छ।
कस्तो दामी देखेको।
ऊ त्यहाँबाट ऊ त्यहाँ गेट खोल्यो भने फर्काउनु पर्ला नि, यहाँ त फर्किनु होला गाडी।
अब तातोपानी बजारमा चिया खाएर अनि यहाँपछि अगाडि फेरि हुमखोलाको जानको लागि तयार। र यहाँ आएपछि हामीले चाहिँ पोटर भाइलाई पनि लियौँ।
झोला त सक्यो, त्यहाँ त टेन्ट मात्रै हो।
अब हामी चाहिँ तातोपानीबाट तयार भएर अगाडि हुमखोलाको लागि।
जाँदैछौँ।
अहिले हामी कता आइपुग्यो र दाइ? अहिले तातो पानी।
अहिले यो तातो पानी
अब चाहिँ हुमखोलासम्मै जान्छ हाम्रो गाडी होइन दाइ?
हाम्रो गाडी जाने।
मैले लौरो यो ठाउँ भन्दा म त आँखा अन्ध भइजान्छ।
अनि त्यहाँबाट बिस्तार बिस्तार हामी
पसिना आयो। बाटो म त अगाएकोमा झरेर झरम झरेर हिँड्न।
यता नि गाडी जान्छ र भनेर
लोड पुग्दैन फेरि, लोड पुग्दैन।
रोड पुगेन भने यो कति राम्रो रक छ नि हेर्दा त। अब
अझै बिजुलीको खम्बा होइन दाइ यो?
बिजुली खम्बा। अब हामी अहिले अगाडि गएर भित्र गएर खाना पिना पकाउने अनि खाइवरी।
साँझ देखाउनु पर्यो नि।
अनि यतातिर चाहिँ फेरि हुमखोलाको हाइड्रो पावरको एरिया छ। कति मिठो चिसो हावा आएछ फेरि।
पस्ने काका ल त हजुर।
यो हुगो खोलाको ड्याम, यसको मुहान भनेको पञ्चकुण्डा, जो 4190 मिटरको हाइटमा रहेको छ। अनि त्यही 4100 मिटरको हाइट यसको मुहानमा जानको लागि हामी आएका छौँ। र चाहिँ यसमा जानको लागि यो खोलको कुचको चाहिँ हुँदै 3-4वटा स्टेसनहरू छ, त्यसमा हुँदै हामी जानेछौँ। हुमखोला
यो बाटोमा खाने पानी चाहिँ हाल्नु।
11:45 बजीतिर आएको थियो। अब यहाँ हामी खाना तरकारी पाकिसक्यो, एकदम हामी अर्ग्यानिक ढेँडो पाक्छ त्यहाँ।
यहाँ तरकारी पाकेछ, अब यहाँ ढेँडो पकाउँदैछ।
अनि यहाँ हामी फेरि त्यो सामान यहाँदेखि माथि पुरै लानु नपर्ने गाह्रो हुने भएको भएर यहाँदेखि माथिको लागि फेरि सामान मिलाउँदै
के अरे अहिले त मग चाहिएन है।
हामीले के गर्नु लाग्यो भन्ने कुरो भिडियो आफै बोल्छ है।
कसैले केही नभनिकन है।
अब ढेँडो पाइसकेर प्लेटमा चढिसक्यो है।
कतिजनालाई भयो?
अब
1 2 3 4 5।
अनि तरकारी
ल गतिलो टिमुरको चटनी, ए
1 2 3 4 5 छ, अब
पतिना
पुदिनाको, अनि
छ अरे दुईवटा पुग्छ पुग्दैन।
पुग्दैन, यहाँबाट निकाल्नु,
बिनाले ल्याएको सुकुटी।
बाह्रौँला।
यहाँबाट निकाल्नु।
ल रेडी दाजु, ल भन्नुहोस्
ल स्वादिलो ढेँडो,
है। ढेँडोको साथमा के के दाइ?
ढेँडोको साथमा पुदिना, गुन्द्रुक,
हजुर
खै पुदिनाको चटनी मलाई दिएको।
ए ल ल दिन्छु भाउजू, पक्नुहोस् है।
ल गुन्द्रुक, ढेँडो,
त
अनि बिनाले ल्याएको सुकुटी। यति खाएपछि त यो खाना त
पेटमा डाइरेक्ट।
5 स्टारले जित्छ यसले।
ल हाम्रो भाइले खाइसक्न लागेको अवस्था। भाइ मिठो छ?
ढेँडो त सेलाएको चाहिँ ठिक्क हुन्छ है दाइ।
को खान्छ? हात टेकेर खान्छ भाइ बिचरा साहब त एकदम मिठो छ है।
एकदम मिठो। अच्छा भयो।
भाउजू फेरि ढेँडोको कुक,
कुकेर यता बुक भयो है म।
सेकेन्ड कुक, ढेँडोको कुक हाम्रो भाउजू। अनि यता चाहिँ ढेँडोको first cook, Main cook.
main cook.
ठिक छ नि होइन? ल हाम्रा मेरो थमबहादुर बुढो चाहिँ यता आज चाहिँ रेकर्ड तोड्नु भएको छ। खानु, खान्छु म त।
ढिलो खाऊ त सेलाई, त्यसो ढिलो मान्छे झन्।
ढेँडो त सोल सोल हो नि, मेरो ढेँडो चाहिँ यहाँ। दाइको त छोटो हुनुपर्ने साँच्चै दाइ।
भने पनि बनेको छ बुद्ध धर्मावलम्बीहरूलाई, नजिकै हिन्दूलम्बीहरूको लागि फेरि शिव मन्दिर पनि बनेको रहेछ। खाना खाएर हिँड्नलाई सबै अब
आजको त एनटिसी
तयारी।
भिडियो हो दाइ।
ल हेर्नुहोस्, मेरो श्रीमती दुईवटा लौरो टेकेर हुमखोलाको किनारे किनारे खाना खाएर माथि खडिएको अवस्था। मेरी प्यारी अन्जना भान्जी अनि बहिनी दिना, अभय मामा, पुरा ढुङ्गै ढुङ्गाको यति ठुलो ढुङ्गाहरू, खोला पुरा बगेछ यति ठुलो, तर पुरै यो ढुङ्गाको बिचबाट कताबाट छिर्यो यति ठुलो ठुलो ढुङ्गा भएको भएर पानी देखिएकै छैन। खोलाको माथिको झोलुङ्गे पुल हो कि होइन? हो होइन र आँखै छोपेर चिनेन मान्छे मैले। ल हजुर, हामी गुराँसी डाँडामा आइपुग्यौँ र यो गुराँसी डाँडामा एकछिन रेस्ट गरेर फेरि हामी अगाडि बढ्ने प्रोग्राम छ हाम्रो। यहाँ यो गुराँसी डाँडामा चाहिँ चौतारी नै रहेछ राम्रो।
अब सबै एकैचोटि हिँड्यो अनि यता छोरीले छोडिन्छ अनि फेरि
अब फेरि यहाँदेखि सबै एकैचोटि हिँड्ने, तिनलाई पर्खेर।
हिमाल त यही त रहेछ नि, अघि यही टल्केको त।
ल, हाम्रो यात्राको दौरानको पहिला बरफ जमेको यो फुतफुते झर्ना अनि यो रोडको एकदमै राम्रो पोइन्ट पनि हो यो। अहिले हामी यहाँ एकछिन टी ब्रेक गरेका छौँ अनि टी ब्रेकपछि त्यही झर्नाको छेउमा गएर हाम्रो यो टिमले फोटो पनि खिच्ने चाहिँ छौँ। यो फुतफुते झर्नामा एउटा आजकल टी हाउस बनेको रहेछ। यो टी हाउसमा चिया पानी चाउचाउ दिनमा खाना नि बन्छ भाइ,
चाउचाउ
खाना बन्छ एकदम स्प्यागेटी, म्याक्रोनी, चाउमिन जम्मै बन्छ यहाँ।
बन्छ।
ए
अनि नाम के पऱ्यो नि तपाईँको?
मेरो विशाल तिरिजा पुन।
विशाल पूर्जापुनको भयो। फोन नम्बर त अब कता लैजाने, यहाँ फोनै लाग्दैन।
फोन नम्बर टिमलाई गाह्रो छ गर।
अब उहाँको हातको यो कफी खाएर फेरि अगाडि। भगु खोलाको झर्ना कति स्वच्छ छ, यहाँको प्रत्येक ढुङ्गा पनि चाहिँ धोएर राखे जस्तो। र अहिले भुगु खोलामा तर्दै
फुतफुते झर्ना।
फुतफुते झर्ना अहिले भने बल्ल चाहिँ अन्जना चाहिँ देखाइरहेको छ, अन्जना जस्तो। अहिले हामी फुतफुते झर्ना हेर्नलाई फुतफुते झर्नातिर र यो फुतफुते झर्नाको कति हाइट के नाम छ भन्ने कुरा कहाँ के छ भने यो बोर्डमा राम्रोसित हेर्नु होला। समयमा हामी पहिल्यै चाहिँ फुतफुते झर्नाको नजिक जानुपर्छ। अनि यो फुतफुते झर्ना
मैले सबैजनाले गरिरहेको छ।
अनि यता फेरि अन्जना फुतफुतेको चाहिँ भिडियो फोटो खिच्न व्यस्त। ढले ढले। अहिले हामी
जाम जाम।
पोखराबाट हिँडेर सर्ती खोला आइपुग्यौँ। टाइम 5 बज्नै लागेको छ र हामी योभन्दा अगाडि गुफा भन्ने ठाउँ छ अरे, त्यहाँसम्म 2 घन्टा या 1.5 घन्टा लाग्छ। तबसम्म हामी अगाडि बढेर फेरि भोलिको लागि बाटो छोटो गर्ने निर्णय भयो। त्यस कारणले अब हामी अगाडि बढ्दैछौँ। तेस्रो झलङ्गे पुल हाम्रो टोलीले पुरा गर्दैछ, मतलब हिँड्दैछ। तर यहाँको छोटो छोटो झलङ्गे पुल भए पनि धेरै नै हल्लिने रहेछ। र यो झलङ्गे पुलमा अन्जनाले फुल मस्ती गरेर पछिको हाजीलाई हिँड्नै नमिल्ने बनाइदिएछ। बेलुकाको 6:30 बजे आइपुगेको अवस्था। यतातिर यहाँ कुनै काम गर्ने भाइहरू पनि रहेछ, जेनेरेटर पनि चलाउने लाग्छ।
रमाइलो छ हाम्रो।
राम्रोसित चलाऊ बाबु, अनि सबैले त्यो जेनेरेटरको उज्यालो हेरौँला। अनि हाम्रो टेन्ट यतातिर मेरो श्रीमती, मेरो भान्जी, मेरो बहिनी
बोल्न मन लागेन, थकेर लागेछ।
यहाँ गरेको फेरि टेन्ट जेन्ट्सको लागि।
उता
यहाँ मेरो साला फुलबहादुर अनि थमे मामा, म अनि हामीसँग आएको भाइ कृष्ण पुन यसमा आज राति बिताइने।
हामी चाहिँ अहिले यहाँ गुफा फाँटमा आइपुगेका छौँ है।
चुरोट खाए जस्तै भएछ।
साह्रै चिसो हो एकदम। अब चाहिँ भर्खर यहाँ टेन्ट टाँगिसकेको अवस्था छ।
अनि मैले यहाँ चारवटा लगाएको छु मामा होइन, यो भित्र चारवटा लगाएको छु, यो भित्र पनि चारवटा, र पनि यस्तो चिसो छ कि है।
म चाहिँ डबल हो, भित्र पनि डबल, माथि चाहिँ त्रिपल हो।
अनि टोपी नै दुईवटा, लास्टै चिसो छ। अनि अब म चाहिँ, अब हामी चाहिँ यो स्लिपिङ ब्यागभित्र गुटुमुटु नाइट।
नाइट।
होइन, उस त यहीँ उसमा पकाउने भात त। उनीहरूको भ्याइसक्यो है, उनीहरू खाइसक्यो।
हाम्रो आजको दिन बेलुका खाना तयार भयो।
ल हाम्रो ट्रेकिङ लाइफ चाहिँ हो दाइ बहिनी
स्पेसल गुन्द्रुक, ट्रेकिङको गुन्द्रुक भात, यता थुर्ती के अरे चाहिँ थकाली टाइपको भात,
ए बुढो कस्तो लागिरहेछ ल यता हेर्नुहोस् त।
कस्तो छ आज ट्रेकिङ फर्स्ट दिन
होइन एकदम झकास छ।
एकदम ठिक।
है?
अब यो भात कासी चाहिँ एउटा तम्बुभित्र
ल है, हाम्रो साइली भाउजूले यहाँ एकदम घिउ हालेको तातो तातो भात पस्काउँदै हुनुहुन्छ। यो थकाली हो है, थकाली थकाली थकाली।
घिउ त हाले होइन, अब हाल्नुहोस् बरु, तातो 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 तातोमा हाल्नुहोस् घिउ बरु। अब ससुराली आफ्नै भएछ नि।
ए मेरो यहाँ ज्वाइँ साहब,
ओ बाबु भात कति खान्छ बाबु? अहिले त अलि खान्छ है।
ज्वाइँ साहब हाम्रो भाइ
दुईजनाले चाहिँ खान सुरु गर्यो। रातको 8 बजेपछि हो अहिले।
जाम जाम भयो भाइ।
अब यो पानी यहीँ खनाएर त्यहाँ भात बस्छ।
म त खाने।
अहिले बिहानको 5:25,
होइन, बाल्टीमा ल्याउनु पानी तताएर धुने।
हामी बिहानै उठेर अब फेरि यहाँदेखि माथि जानको लागि भुस्केटसम्मको लागि तयारी।
ए त्यहाँ त पानी त आज त धुन नसक्ने होला नि।
अब पानी बाहिर एकदम चिसो छ, फेरि पनि अब खानै पर्यो। अब तम्बुभित्र नै हो, अब यो टेन्टबाट निक्लिएर जानु। अब
अब म सिलाएको जस्तो नि छ त बु फेरि।
आज हाम्रो ट्र्याकिङको दोस्रो दिन गुफा फाँटमा बास भयो। अब गुफा फाँटबाट माथि भुस्केट जानको लागि फेरि हाम्रो यो
यो यसको गन्तव्यमा राख्थ्यो।
अब यो नि बुवाथेर आएको है।
टेन्ट टुन्ट सब तोडताड गरेर
यता हेर्नु न, अब यता जुत्ता हेर्नु त यस्तो भयो।
के अरे
ए आमा लास्टै भएछ कान्छा भाइ, राम्रोसँग बाना बिचरा।
ओहो मेरो जुत्ता हेर्नु न,
माथि जान। हामीले बिहानै कफी खायौँ, चिया खायौँ, अनि यो बिजोक
तातो पानी माछीले खाने
जुत्ता यस्तो भयो।
जुत्ता यस्तो भयो मेरो।
पानी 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 ल्याउनु न,
यही सोधले मात्र के काम गर्छ
अब
यो रमाइलो।
पानी ल्याउँदै हाल्नु मान्छे।
यता भान्जी अन्जनाले फेरि चाहिँ अब हेप सेप
हाम्रो हेड सेफ।
आयो आयो
अब यहाँ बन्छ खोले।
ए आयो आयो।
गुफा खड्काबाट हिँडेको 20 मिनटमा देखिएको एकदम नयाँ फ्रेस हिमाल। र यो त हुम खोला, यी स्वच्छ पानी बग्दै यात्राको अगाडि बढ्ने क्रममा पछाडिको केही दृश्यहरू पनि लिँदा यस्तो देखिएको छ। 3500को हाइटतिर चढ्दैछ कमिलाको ताती जस्तो। अब क्लाइमेटेसनको नि अलिकति अक्सिजन कमी हुन्छ, त्यो सुस्तै सुस्तै आनन्दसँगले अगाडि जाउँ है साथी हो।
आनन्द भइरहेछ दाइ।
भन्दो रहेछ यहाँ के अरे बरफ पर्ने एरिया रहेछ। सब अब पहाडै सबै पुरै रातो देखिएछ। त्यही भएर यो फलको नामै रेड फल राखेको होला।
खतरा छ होइन,
अँ
50 तले बिल्डिङले नि पुग्दैन यति औलो त।
कहाँ पुरै पहाडै त्यस्तो चिनेर राखे जस्तो छ क्या।
त्यही त।
प्राकृतिकले बनाएको नि यस्तो मान्छेले बनाएको।
नर्थ अन्नपूर्ण बेस क्याम्पमा आउँदाको भेटिएको 5औँ नम्बर झोलङ्गे पुल पार गर्दैछ। अब यहाँबाट देखिएको हिमाल, यो पुल पार गर्दा गर्दा पारी हिमाल पनि देखिएको छ। अनि यो हाम्रो हिमालबाट सुरु भएको हिमालको यो खोलाको मुहानको पानी यति स्वस्थ छ कि के यति स्वस्थ छ कि यति सफाइ छ कि अनि पानी छुँदाखेरि करेन्ट लागे जस्तो हुन्छ।
पर्खिँदै पर्खिँदै पुरालाई चाहिँ यहाँ साथ दिँदै।
आइपुग्यो पुग्यो। हिजो हामी पोखराबाट गरेको यात्राबाट यो बोर्डमा लेखिएको ठाउँसम्म आइपुग्यो। यसको हाइट 3551 कि 3651 मिटर। र हामीभन्दा पहिला
एकदम हल्का सक्छ र पानी भन्यो भने अलिक
कुन्चु मेरो साला, अनि हिजो हामीसँग वहीँ पोखरादेखि सरी तातोपानीदेखि साथ दिएर आएको भाइ कृष्ण पुन गुरु, यता मेरो श्रीमती अनि थमे मामा।
बोट पनि बनाइराखेको हुन्छ। झोला सोला अब यहीँ राख्ने भएपछि
र यहाँ चाहिँ अब हामी आउने के अरे चाहिँ यात्रुहरूलाई चाहिँ सहज बनाइदिनको लागि उहाँहरूले चाहिँ यो ठाउँ बन्द हुँदै हुनुहुन्छ।
अब आउनेहरूको लागि एकदम सहज।
आज हामी जस्तो भए पनि अब तपाईँहरू आउँदाखेरि चाहिँ यो 5-6 महिनाभित्र त तयार हुन्छ होला नि हजुर?
हजुर, हिजो अस्ति दिन मान्छे बसिरहेको छ।
ए
आज 3 दिन भयो, 3 दिन भयो मान्छे बस्यो।
हो, ल यहाँ त हाम्रो बहिनी भान्जी भान्जी आइपुग्यो, हात हल्लायो भान्जी जोसले। अनि त्यहाँबाट उता चाहिँ हाम्रो बहिनी बिना, अनि यो ब्याकग्राउन्डमा देखिएको हिमाल, अनि यो रक।
यहाँ होइन बस्ने
कालो पहाडलाई के भन्छ? होइन होइन, अर्को के भन्छ इङ्ग्लिसमा भन न अझै। ए ब्ल्याक रक यता व्हाइट के भन्छ यो, यता ब्ल्याक रक, यता चाहिँ हाम्रो हिमाल।
हाल्यो होला नि,
दिइराखेको छु।
ओ ढेँडो बाँड फेरि
थोरै थोरै हाल ढेँडो, त्यहाँ भात पनि छ नि।
यो त धेरै हुन्छ, म त हाल्छु।
त्यो भात खाऊ नि त।
ए उता सार्नु न।
ल भाइ, भयो भयो, त्यो पनि खाऊ, त्यो भात ढेँडो चिसो भयो भाइ।
भन्दा आधा घन्टा हुन्छ, तर हामी 20 मिनटमा आयौँ। यो धर्मशाला भन्ने ठाउँ, यहाँ चुलो सुलो सबै रहेछ।
एकदम
यहाँ
अनि यहाँ
भोलि खाना खानु पऱ्यो न, खाना जाने होइन।
धर्मशालाबाट 5 मिनट माथि हिँडेपछि यस्तो खालको पहाडी चट्टान छ। यो केले आडे जस्तो, मान्छेले आकार दिए जस्तो, टुसुक्क टुसुक्क। यो सब प्राकृतिक then हो। अनि यो प्राकृतिकले निहाल्न हामी नजिकै पुग्नुपर्छ। त्यसै भएर हामी यो प्राकृतिक निहाल्दै नजिक नजिक हामी अगाडि बढ्दै यो दृश्य हेर्दा हेर्दै यति ठुल्ठुलो ढुङ्गाहरू, खोलाको माझा माझाबाट पानी बगेको छ। र हेर्नुहोस् कति विशाल ढुङ्गाहरू छ। यो विशाल ढुङ्गाको माझामा एउटा सेतो ढुङ्गा छ, जो ढुङ्गाको माथि बुद्ध धर्मगुरुहरूले बुद्ध लम्बीहरूको केही आकारहरू कुँदे जस्तो। यहाँनिर हेरेर बसिराख्ने भने घन्टौँ यहीँ समय बिताउँदा पनि मन नभर्ने खालको। र मेरा आफन्तजनहरूले पनि यसै भिडियो मार्फत केही देखाउँ भनेर यो ढुङ्गा राम्रोसित हेर्नु। जहाँ पनि जसरी गए पनि भगवान्प्रति आस्था, यो आस्थाको रूपमा यो एउटा त्रिशूल चढाएको विशाल ढुङ्गाको केही तलतिर मेरो साला उच्चबहादुर फुलबहादुर अनि मेरो श्रीमती केही शान्ति गुरुङ केही बेर सुस्ताएको अवस्था,
फुलबहादुर भन्नु कसो फुलबहादुर? शान्ति गुरुङ भन्नु न, म सुरेश गुरुङ भन्नु। सुस्ताएको होइन, आराम गरेको भन्नु न। साथीहरूलाई पर्खेको हामीले, साथीहरू धेरै ढिलो भयो, त्यो भएर हामीले पर्खेको, उहाँहरू आत्तिन्छ कि भनेर।
साथीहरूलाई पर्खेको। चैतको महिनामा चाहिँ यस्तो राम्रो कलकल बगेको खोला हेर्दा त एकदमै अलिकति थकान चाहिँ पुरै। यस्तो ठाउँमा आइपुगेका छौँ। प्राकृतिकले आफै नै अति सुन्दर कलाकृति, जो कलाकृति हाम्रो कलाकारहरूले पनि कति राम्रो डिजाइन बनाएर राखेको पहाडमा चाहिँ यो सिन देखेपछि जस्तोसुकै थकावट, जस्तोसुकै भोक प्यास पनि मेटिन्छ र यसले तपाईँहरूलाई पनि बोलाएको छ कि अहिले हामी झन्डै 4000को हाइटमा आएछ र यात्रा गर्दा गर्दै हामी यस्तो ठाउँमा आइपुग्यौँ। पुरै पहाड, पुरै ढुङ्गा, ढुङ्गै ढुङ्गाको म्युजियम, विभिन्न आकारको यो ढुङ्गाहरू खेलाइराख्यो भने हामी विभिन्न आकारहरू देख्छौँ यो ढुङ्गाहरूमा। र यसको पछाडि पञ्चकुण्ड जो हाम्रो गन्तव्य पर्छ। हामी 2 दिनको हिँडाइपछि हाम्रो जुन भन्ने मूल गन्तव्य पञ्चकुण्ड आइपुगेका छौँ र पारी पञ्चकुण्डको एक साइड देखिएको छ। पञ्चकुण्डको अलिकति यता छेउबाट देखिएको मनोरम भ्यू। पञ्चकुण्ड आएर दिदी र भाइले बरफसँग खेलेको अवस्था। होइन होइन, कहाँ त्यो हुन्न, उटपटाङ कुरा गर्छु। ल, पञ्चकुण्डमा आएर
अनि त्यो हुन्न एउटा गर्न तैँले
यहाँनिर आज एउटा मन्दिर पनि भएको अवस्थामा
हाम्रो यहाँसम्म आएको यात्रा सफल भयो।
हामी सफल होस् भनेर सम्पूर्ण हाम्रो आशिकहरू मेरो
अहिले हामी चाहिँ हिजो चाहिँ हामीले यात्रा सफल होस् भनेर धुप बाल्दै आएको थियौँ भने आज हाम्रो यात्रा सफल भयो यहाँसम्म।
सफल पनि भयो।
अब फर्किँदाको यात्रा पनि सफल होस् भगवान् हाम्रै शरणमा छौँ। हामी सर हामी केही जान्दैन, केही मूर्ख त छौँ, सबै गल्तीहरूलाई माफ गर्नुहोस्। हाम्रो टिम मोटरसाइकल सबै जो पनि आउँछ यहाँ दर्शन गर्न आउने र यहाँ घुम्न आउनेहरूलाई सबैको यात्रा सफल होस्।
तयारी। यहाँ यो टोली अलिकति तयार भएको छैन। अब यिनीहरू तयार भएपछि हामी चाहिँ फिट्टै निक्लिएर गइहाल्ने।
उता बाहिर टेबलमा निकालिहालौँ क्या।
यहाँ हेर्नुहोस् त कति राम्रो ढुङ्गाहरू, संसारको प्रख्यात प्रख्यात चित्रकारहरूले पनि यो टाइपको आकार दिएर कुट्न सायदै मुस्किलै होला। ल हेर्नुहोस् न यो ढुङ्गाहरू पनि यहाँनिर हेर्नुहोस् है, प्रत्येक ढुङ्गामा र त्यसमा चाहिँ स्वच्छ माथि पञ्चकुण्ड पानीले आएको जलले चाहिँ यो ढुङ्गाहरूलाई चाहिँ अरू सुन्दरता दिलाएको छ, अरू मनमोहक बनाएको छ। म साथमा हिँडेको राम्रो भन्छु। त्यो माथि हिँडेको सेतो कुकुरले हामीलाई खोलाबाट हामी बास बसेको भुटेट मेलासम्मै पुऱ्यायो। आज हामीलाई पनि यसले अब सायद अब खोलासम्मै पुऱ्याउँछ होला। र त यति ज्ञानी कुकुर हो, यसले हामीलाई साथ दियो, बाटो भयो। प्राकृतिकको रमाइलो भनेको नै यही होला। माथिबाट पुरो झर्ना झरेको पहाडको एकदम मिठो।
आनन्द भाइ, म चाहिँ अलिकति हाम्रो स्वास्थ्यको बारेमा भन्न चाहन्छु र अहिले हामी हाम्रो जिन्दगीमा स्वस्थ रहनको लागि एकदम नेचुरल पानी पिउनको लागि प्राकृतिकसित खेल्ने अनि नेचुरल पहाड हिमाल पहाडसित खेल्ने, हरियो वन जङ्गलतिर हिँड्ने पनि गर्नुपर्छ हाम्रो स्वास्थ्यको लागि। त्यस कारणले म चाहिँ यो भन्छु कि सबैजनाले आफ्नो फुर्सद मिलाएर हरियो डाँडा काँडामा अनि र स्वच्छ हावापानी लिनुहोस्। यसो भन्दै म चाहिँ यहीँ मेरो स्वास्थ्यको बारेमा यति नै भन्न चाहन्छु र सबैजनाले यस्तै गर्नुहोला कि यसो टाइम मिलाएर सबै हरियो डाँडाकाँडा प्रकृतिसँग खेल्ने पनि गर्नुहोला भन्न चाहन्छु।
ल नमस्कार। आज चाहिँ म यो नर्थ एबिसी अन्नपूर्ण यो पञ्चकुण्ड धाम आउने क्रममा, ट्रेकिङ आउने क्रममा उहाँ तलदेखि यहाँसम्म आइपुग्दा म यो वातावरणको विषयमा थोरै भन्न मन लाग्यो। तलदेखि आउँदा आउँदा यो बाटो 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 धेरै फोहोर मैलाहरू भयो। सबैजना ट्रेकिङ आउने साथीहरूले, अब पनि आउने जति पनि साथीहरू हुनुहुन्छ, आफूले ल्याएको सामानहरू सकिएपछि फोहोर मैलाहरू जति पनि हुन्छ आफूले नै नियन्त्रण गरी लैजाने कोसिस गर्नुहोला, ताकि यो वातावरण अझै राम्रो एकदम सुन्दरता होस् र आनन्द होस्। हामीहरू आउँदा सबै आउँदाखेरि यो वातावरणले सबैजनालाई एकदम सुन्दरता, प्रकृति एकदम साँच्चीकै एकदम सुन्दरता प्रदान गरून्।
क्याम्प आइपुग्दासम्म मैले सानोतिनो भिडियोहरू बनाएको छु र त्यो भिडियोहरूमा काहीँ गल्ती त्रुटिहरू होला र यहाँ आइपुगेपछि मेरो श्रीमती र मेरो बहिनी बिनाले पनि दुई शब्द भनेको छ, त्यो पनि मिलाएर बोल्नु होला। भनाइ छ टिबेटियन भाषामा, मूर्ख बोल्दा बुद्धिजीवीले चाहिँ ज्ञान अर्जन गर्छ अरे। त्यसै कारण म जस्तो मूर्खको कुरालाई चाहिँ हजुरहरूले चाहिँ ज्ञान अर्जन गर्नुहोला र चाहिँ रमाइलो गर्नुहोला र चाहिँ सक्नुहुन्छ र टाइम मिल्नुहुन्छ भने यस्तै हामी जस्तै एउटा टिम बनाएर ठाउँ ठाउँमा घुम्दै जानुहोला, ताकि आफू कतिको स्वास्थ्य र कतिको।